आदरणीय दर्शकबिनहरू, हामी अहिले गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 6
नगराउने धेरै।
ठुला चेक्मी स्थित जो आफ्नो शारीरिक जीवनबाट अलिकति अशक्त हुनुहुन्थ्यो, तर उहाँले विवाह गरेको एक वर्षमै शरीररूपी जीवनभन्दा मनरूपी जीवन, मनरूपी मानिसको जीवन सार्थक हुन्छ भन्ने एउटा उदाहरण दिनुभएको छ, जहाँ उहाँको आज एउटा सन्तान छोरा जन्मनु भएको छ र उहाँको परिवार पनि अति खुसी हुनुहुन्छ। तपाईँको शुभ नाम के हो? माधव मरासिनी। विवाह गरेको कति भयो?
असोजको 21 गते।
असोजको कति रे? 21 गते। के छ जीवनमा जे सोचे थियो त्यो कुरा पुरा भयो जस्तो लाग्छ कि के लाग्छ? पुरा भयो। जिन्दगीदेखि खुसी हुनुहुन्छ? आफू यो शारीरिक रूपमा अलिकति अशक्त भए पनि जिन्दगीको जुन चाहना थियो, आफूले गर्नुपर्ने जुन कुरा थियो त्यो पुरा भयो जस्तो लाग्छ हैन? उहाँ हुनुहुन्छ उहाँको बुबा। हजुरको शुभ नाम?
मेरो नुमाकान्त मरासिनी।
कति वर्षको हुनुभयो?
म चाहिँ 59 वर्षको भएँ।
हजुरको सन्तान कति हुनुहुन्छ?
मेरा चारवटी छोरी छन्, छोरा यही नै हो।
छोरा एउटा हुनुहुन्छ। के थियो हिजोको दिनमा यस्तो छोरा भयो अनि हाम्रो जीवनको खुसी हुने हो होइन भन्ने जस्तो के थियो?
थिएन, केही पनि थिएन। हामीले माया माने, नभएको सपना आयो,
थिएन हो, नभएको सपना आयो। जिन्दगीमा जे होस् आफ्नो खुसी, आफ्नो सन्तानप्रतिको उपलब्धि बल्ल भयो जस्तो लाग्छ?
बल्ल बल्ल भयो जस्तो लाग्यो।
बल्ल भयो। अब जीवनदेखि अति एकदम खुसी हुनुहुन्छ।
ए अति अति खुसी, अति मलाई संसारमा सब अति खुसी।
जे होस् छोराले।
मलाई योभन्दा खुसी केही पनि छैन।
सबैका आँसु झरेका छन् खुसियालीले।
उहाँ हुनुहुन्छ उही माधव मरासिनीको आमा। हजुरको शुभ नाम?
धनकला मरासिनी।
कति वर्ष के हुनुभयो?
50 42 40 22 साले उनका र अब
हजुर, पाँच सन्तान हजुरको होइन? पाँच सन्तान मध्येको एउटा छोरा, त्यसै मानि अलिकति अपाङ्ग होइन? यो हुँदाखेरि हिजोको दिनमा त केही दुःख लाग्यो होला हजुरलाई?
दुःख त कति लाग्यो कति। अब 20 वर्षको एउटा दुईटा जम्लिया छोरा जन्मेका हुन्, अहिले 20 वर्षका हुने थिए।
हजुर
पैपट्टि कृष्ण सरको छोरा ठुलो समीर भन्नेसित सँगैका हुन्।
हजुर
हेर्नुहोस्, त्यो छोरा अहिले मलाई फर्केर मेरो काखमा आयो, मलाई यहाँभन्दा खुसी केही छैन।
हजुर। भनिसकेपछि हिजो गुमाएको छोरा आज आयो जस्तो लाग्छ।
मलाई त एकदमै सर,
अब आफ्नो जुन पारिवारिक परिवारदेखि तपाईँ खुसी हुनुहुन्छ होइन?
म एकदमै सन्तुष्ट छु।
जे होस् भनेर छोराको विवाह गरिदिनु भयो त आज त भयो।
मैले जे होला होला भनेर दुःखमाथि दुःख थपेर मैले गएर मै आफै हेरेर आफै गएर आँटेर जस्तो होला होला भनेर मैले मागेरै मेरो चित्त बुझाएर मैले दुःखमाथि दुःख खप्टेरै यहाँसम्म गरेँ।
हजुर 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 हजुर
यतिमा पनि यस्तो राम्रो भइदियो। त्यसमा पनि मलाई बुहारीलाई पनि मैले कहाँ लगेर हुन्छ, कसरी हुन्छ, के गरेर हुन्छ, जहाँ जाँदा पनि सँगै साथै गएर अहिले सुत्केरी हुँदा जान नसकेको मेरो उसले पनि अरू ऐपछि मैले त्यसलाई दिने ध्यान दिएर कसरी हुन्छ, कहाँ लगेर हुन्छ, के खुवाएर हुन्छ, के गरेर हुन्छ भनेर मैले त्यसपट्टि ध्यान दिएर सम्पत्ति एकतिर त्यागेर मैले बुहारीतिर शरीर ज्यान त्यागेरै मैले बुहारीलाई यतासम्म ल्याएँ।
हजुर
मेरा भगवान्ले पनि हेरिदिनु भयो मलाई, इष्टमित्र नाल नातो छर छिमेक मेरो सबैले मेरो आत्मा खुसी गराइदिनु भयो।
हजुर हजुर।
मेरा देवता पित्र स्वर्ग गएकाले पनि मेरो एकदम मन खुसी गराइदिनु भयो।
भनिसकेपछि अब तपाईँलाई जिन्दगीको उपलब्धि भयो, जे पाउनु थियो त्यो पाइसक्नुभयो।
मैले जे चाहेको थिएँ मलाई उहाँ भयो, मलाई त म कति भयो कति।
एकचोटि त्यो बाबुको मुख देखाइदिनुहोस् त।
यसो गरौँ। ए आराम सबैका खुसियालीले आँसुका धारो लाग्छन्, खुसियाली छाउ सबै होइन र।
ल, उहाँ जो हुनुहुन्छ उहाँहरूका यो माधव मरासिनीको छोरा,
हेर न बाबु कस्तो घाम परेर त निदा हो त पो निदाएको हेर्छ कस्तो हुन्छ निदाएको बेलामा त
उहाँ त बोल्न
बोल्छिन्।
बोल्छिन्, बोल्छिन्, बोल्छिन्। उनलाई पनि सँगसँगै हालौँ न।
मा एउटा उज्यालोको मुहार ल्याइदिनु भएको छ। अनि तपाईँको शुभ नाम के हो?
शान्त मरासिनी।
शान्ता मरासिनी। तपाईँको माइत कहाँ हो?
बाइगाउँ।
अर्घाखाँची बाईगाउँ हो।
हजुर।
अनि विवाह गरेको कति भयो?
1 वर्ष।
1 वर्ष भयो। अनि तपाईँलाई पहिला कस्तो लाग्थ्यो माधवसँग बिहा हुँदा र अहिलेको पिरियडमा कस्तो भयो जस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ। हिजो बिहा गर्दा केही शङ्का थियो या माधवसित कि थिएन?
थिएन।
अहिले जुन सन्तान त्यसैमाथि पनि एउटा छोराको जन्म भएको छ, तपाईँलाई के लाग्छ? कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु।
म त यहीँ छु, यहीँ जम्मैसित यहीँ आँगना यहाँ बसिरहेको छु, पूजा भ्याएर।
धेरै खुसी हुनुहुन्छ। अब तपाईँहरूको दम्पत्य जीवन बल्ल सुखमय भयो जस्तो लाग्छ कि कस्तो लाग्छ?
लाग्छ।
अनि यो परिवारबाट कतिको माया पाउनु भएको छ तपाईँले?
पाइछु।
पाउन छ? घर उता माइत आमा बुवा हुनुहुन्छ नै?
हुनुहुन्न।
हुनुहुन्न। जुन आमा बुवाको माया अनि यो तपाईँको श्रीमान सासू ससुराले तपाईँलाई दिनुभएको छ?
दिनुहुन्छ।
दिनुभएको छ। ल हुन्छ फेरि है। हजुरको नाम के भन्नुभयो?
भूतराज मरासिनी।
उहाँ माधवको को हुनुहुन्छ तपाईँ आफन्त?
ठुलो बुवा।
ठुलो बुवा हुनुहुन्छ। जुन आज परिवारदेखि गाउँ अनि इष्टमित्र साथीभाइ सबै धेरै हर्षित छन् होइन?
हजुर हजुर,
यो विवाहमा भन्दा धेरै रमाइलो कार्यक्रम भइरहेको छ।
धेरै भइरहेको
हिजो विवाह गर्दा बरु भोलिको जिन्दगी के हुने हो कस्तो हुने हो थाहा थिएन होला।
त्यो केही थाहा भएन, थाहा थिएन।
अनि आज यो अवस्था देख्दा तपाईँलाई के लाग्छ?
एकदम एकदम खुसी, एकदम हजुर एकदम खुसी।
खुसी हुनुहुन्छ। अनि यो हाम्रो यो भर्खर जन्मेको बच्चालाई अनि उहाँहरू श्रीमान श्रीमती बुवा आमाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्ने, एकदम राम्रो हो सबैको श्री सम्पत्ति अब राम्रो हो सबै, आशीर्वाद अब एकदम राम्रो भएर एकदम तन्दुरुस्ती देख्न पाऊँ होइन।
हजुर ल धन।
सृष्टि धामियोस्,
हजुर त्यसो भएदेखि अहिले तपाईँ पनि धेरै खुसी हुनुहुन्छ।
एकदम खुसी।
ल धन्यवाद है।
आफ्नो आफ्नो खुसी।
ठिकै छ यस्तै हो।
राम्रो होस्, फुलोस् फलोस्।
यो किमा खनाउनु पर्यो। किमा खनाउँ उहिले याम यो किमा खनाउ ल, यहाँ मैले कहाँ ल ल ल ल यहाँ तानाउ त, यहाँ मैले बोरा सोरामा खनाउँछु।